हेलो साथीहरू, अहिले हामी भोजपुर जिल्लाको प्याउली भन्ने ठाउँमा छौँ। साथीहरू, यो आरुको बोट हो भने यो आल्चाको बोट, अनि यो माघ महिनादेखि वैशाख महिनाभित्र चाहिँ यसको फल लाग्ने गर्छ। पहाडमा बहिनीको बिहा भएको कारणले हामी एक दिन अगाडि नै पुगेको थियौँ। विराटनगरबाट यो ठाउँ 153 किलोमिटर रहेको छ। अर्को दिन उठेर बिहान खाजा खाएर बिहामा जानको लागि तयारी।
ए, के किरा पस्यो? अरे सानो बिच्छू हो, बिच्छू होइन? सानो बिच्छू जस्तै। हेर्नु त बाजे।
अहिले टोक्छ नि त यो।
हो, कहाँबाट आयो?
यो किरा कहाँबाट आयो भन्ने कुरा अचम्म मान्दै मैले बाजे र फुपूलाई देखाउँदै कुन किरा होला यो भन्ने प्रश्न मनमै रह्यो। बाजे बोजूको घर, जुन घरमा चाहिँ हामी बास बसेको थियौँ, अब हाम्रो केही दिनको बसाइ यहीँ हुनेछ। अर्को दिन बाजे र नाति बिहे स्थान जरायाटार भएको हुनाले हामी बाटोमा विश्राम लिँदै। साथीहरू, प्याउलीको छामताङबाट जरायाटार 16 किलोमिटर हाइवे हुँदै त्यसपछि अफरोड तल 3 किलोमिटर बिहे भएको स्थानसम्म जानुपर्ने रहेछ। बाटो एकदमै जटिल थियो, जसोतसो सकुशल पुग्यो।
को दाजुको छोरा तीर्थ।
यो त दामी हो।
पहाडको पहिलो बिहे भत्तेर दर्रो खाइयो र त्यो दिन बाजे नाति बेलुकातिर हामी घर फर्क्यौँ। आजको यात्रा फुपूहरूसँगको मन्दिर दर्शन थियो।
हजुर? होइन। अनि यहाँबाट त यहीँ रोक्नु भनेको नि। आइपुगेँ। ए, भिडियो पो भएछ।
आजको यात्रा भनेको बाजे नातिको फेरि छामताङदेखि हलेसी महादेवको मन्दिरको दर्शन। हलेसी महादेवलाई पूर्वको पशुपतिनाथ पनि भनेर चिनिन्छ। पौराणिक कथाका अनुसार भस्मासुरबाट बच्न भगवान महादेव यो गुफामा आएर लुक्नु भएको थियो।
यो गुफा हिन्दू, बौद्ध र किराँतहरूको लागि पवित्र स्थल हो।
हलेसी महादेवलाई भगवान शिवजीको प्रमुख शक्तिपीठ मानिन्छ। बौद्ध धर्मावलम्बीहरूको लागि यो मोक्ष प्राप्त गर्ने स्थल हो भने किराँती धर्मावलम्बीहरूको लागि हलेसी क्षेत्र पवित्र सांस्कृतिक र धार्मिक स्थल हो। पौराणिक कथाका अनुसार भगवान महादेव यो गुफाबाट छिरेर त्यहाँबाट भागेर माथि अर्को गुफा, अगाडिको भिडियोको गुफामा लुकेको भन्ने मानिन्छ।
बाहिर निस्किनु हेर त। चमेरा। ए, चमेरा जहाँ पनि हुन्छ बाजे, गुफामा त। भगवान शिव भागेर आउनुभएको ठाउँ।
साथीहरू, यो गुफाको भित्तामा पाइलाको चिन्हहरू पनि देखिन्छ।
यहाँबाट भगवान शिव भाग्नु हो।
साथीहरू, अहिले हामी हलेसी महादेवको दर्शन गरेर दिक्तेल बजार माथि डाँडाबाट अवलोकन गर्दै।
हिले बजार र हिले अरे हिले भनेको दिक्तेल बजार भन्न खोजेँ, हिले बजार हो।
आजको दिन माइली फुपू खेतमा काम गर्दै।
आगो लगाएको यो केमा लगाउनु भएको?
कमिला हौ।
चराको बच्चा छ भने
होइन छैन, कमिलाको पोटा थियो, त्यो पनि गइसकेको, यो जल छैन यसमा केही पनि।
मासु गनायो त कमिला मार्नु हो कि आओ?
होइन, कमिला छैन त्यहाँ,
फटेङ्ग्रा थियो त।
छैन हौ।
ल ल, तपाईँले हत्या गर्नुभयो फटेङ्ग्रा।
जेरा त्यहाँनिर दिएकै छैन।
तपाईँले हेर्नु भएको थियो?
यहाँ छ, यहाँ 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 यहाँ, ए
सालदो खोइ खोइ देखाउनुहोस् त। वा, ए हेर्नु त, ए यसको त सेन्ट हुन्छ
यो थियो। अब यो कति राम्रो
छोडिन भएन यो छोडिन अलि ननम्बर अलि नन।
हँ, कस्तो मजाको मिठो सेन्ट आउँछ सालको सेन्ट।
यहाँबाट साल्दै पाउँछ यो साल्दै ए
ए
बिरामी हुँदा, बिरामी हुँदा यो उ गर्ने हो।
ए यहाँ ऊ सबै छ ऊ ऊ ऊ
बिरामी हुँदा यो नि के अरे चाहिन्छ। सधैँ हामीले यही चलाउँछौँ।
हो,
ए साल्दै
मधेसको मान्छेले यहाँ हेर्नु न, यहाँ हेर्नु झारेर त्यो माथि यहाँबाट झरेको।
ए
ए साल्दै
यहाँ हेर्नु न, ए ए ए
ए हो, यो त लस्सा हो त,
ए
चपतप चुको है।
अँ
ए यो साल्दै यही हो। जुम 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 जुम।
त्यो च्याप्टो ढुङ्गा हो, सबै पाक्ने रहेछ। यस्तो हुन्छ। अब एक महिना पछाडि यस्तो मजाले ऐसेलो है।
छोरा तेल नुन खोर्सानी लाग्यो त के खान्छु भन्छ।
काफलगेरी कुटुकै खायो बुटुकै। काफल खाने हो काफल। साथी त खाएर यहाँ हेर्नु त
टोपी थाल्न लठी पनि
किन चिलाउँछ भन्छ नि गोठ। लट्टीको साग कति राम्रो हुन्छ। यहाँ त हेर भाइ, हावा हो। ओहो, डान्सिङ बुसेस। के भयो भाइ, ठिक छ नि? काका यता हेर्नु त, तपाईँको मुखमा के लाग्यो? माखा लागेछ, माखा। लु के गरेको त्यो? बाउन्ड्री बनाउनको बाउन्ड्री?
कान्छी फुपू र कान्छा काका मकै गोड्दै।
लसुने फुल एकदम सुन्दर देखिन्छ, तर यसलाई पहाडतिर कसैले नमन पराउँदो रहेछ। बेलुकाको खाना फुपूले बनाउनु हुँदै र हामीलाई खाना खानको लागि डाक्दै।
टिकटक बनाउनु थाल्नु क्या?